शीर्षक घृणा बाट फुलिएको माया। स्थान पूर्वी नेपालको एक पहाडी गाउँ। पात्रहरू: सरिता शर्मा ब्राह्मण परिवारकी छोरी, शिक्षित, घमण्डी नभए पनि संस्कारले ढाकिएको। शिव सुनार दलित परिवारको छोरो, मर्मतकार, गायक, संवेदनशील र मिहिनेती। बिहानीको झमझम पानीले पाल्पाको डाँडाहरू नुहाइरहेका थिए। गाउँको आकाशमा बाक्लो कुहिरो झुन्डिएको थियो। सरिता शर्मा ब्राह्मण परिवारकी छोरी काठमाडौँको कलेजबाट दशैं बिदामा घर फर्किएकी थिए। बाबु पण्डित नरेश शर्मा गाउँको पूजापाठीको मान्छे, जसको मुखबाट निक्लिएको कुरा धर्म भन्थे सबैले। सरिता लुगा फेरेर डोको बोकेर खोलातिर गएकी थिए। ऊ सहरकी भए पनि गाउँको काम गर्न बिर्सेकी थिइन। खोलाको बाटो चिप्लो थियो। नजिकैबाट शिव सुनारले हेरिरहेको थियो। ऊ त्यही खोलाबाट माटो ल्याउन आएको थियो। आफ्नो आमा बिरामी भएकीले झारफुल पनि टिप्दै थियो। एक्कासी सरिता चिप्लिएर लडेकी थिए। शिवले दौडिएर हात समात्यो। समात्न नपाउँदै सरिताले कराई, हात नछो, नजिक ना। शिव चुपचाप पछि हट्यो। उसले केही बोलेनन्, झोला उठाइदियो र टाढा हुँदै भन्यो, माफ गर्नुहोस्, सहयोग गर्नु गल्ती रहेछ। सरिताले मुख टेरिन, लाजको भन्दा बढी अहंकारको भावले। ऊ आफ्नो जात, मान र प्रतिष्ठाभित्र थुनिएकी थिए। त्यसपछि ऊ सिधै घर फर्की। तर त्यो नजर, त्यो शब्द उसको मनमा कता कता बजिरहे। पानी पर्न रोकेको तेस्रो दिन थियो। आकाश खुल्ला थियो, तर सरिताको मनमा अझै त्यो दिनको दृश्य गढेको थियो। शिवको नजर, त्यो चोटिल चुप्पी। ऊ आफैसँग रिसाई, किन त्यस्तो चिच्याई मैले? के ऊ साँच्चै गलत थियो? तर फेरि अहमले भन्थ्यो, ऊ को हो र मलाई छुन सक्ने? बिहान सरिता आँगनमा बसेर किताब पढिरहेकी थिए। तर छेउको वनबाट एक धुन आइरहेको थियो, बाँसुरीको। त्यो न त कुनै पुरानो लोकभाका थियो, न त शुद्ध शास्त्रीय। त्यो धुनमा पीडा पनि थियो, प्रीति पनि। दिनहुँ बिहान र साँझ त्यो बाँसुरी घरि नजिक घरि टाढा सुनिन्थ्यो। सरिताले गाउँका केटीहरूलाई सोधी, को हो बजाउने? एकले भनिन्, शिव सुनार हो, लोहारको काम गर्छ, गहना मर्मत पनि। गाउन, बजाउन, पढ्न जान्ने। तर तिमीहरूका लागि अछुत होला नि। सरिता चुप रहिन्। उसले बुझिन्, त्यो धुन अछुत कसरी हुन सक्थ्यो? त्यो त उसको मनभित्र छिर्दै गइरहेको थियो। अर्को बिहान ऊ आफै ढिकी छेउ उभिएर बाँसुरीको धुन पर्खिरही। केही बेरपछि ऊ शिवलाई देखिन्, गम्छा काँधमा, बाँसुरी हातमा, नजर अग्लो। सानो झ्याउलो ओढेर गाउँतिर हिँडिरहेको। शिवले उसलाई देख्यो। नजर केही क्षण अडियो। तर ऊ केही नबोली हिँड्यो। त्यो आँखा अब अपमानको होइन, सम्मानको मौनता थियो। साँझपख सरिता खेततिर हिँड्दा शिवले बिस्तारै सोध्यो, तपाईलाई बिहानको धुन मन पर्यो कि परेन थाहा छैन, तर त्यो दिनको तपाईको बोली आजसम्म मनमा बजिरहेको छ। सरिताको मन केही हलचल भयो। ऊ जवाफ दिन सकिन। उसको चुप्पी यो पटक घृणाले होइन, गल्तीको महसुसले। धन्यवाद। यदि तपाईहरूलाई यस्तै भिडियो मन पर्छ भने यो नेपाली कथा मञ्चलाई सब्सक्राइब गरिदिनुहोला।